ल साथीहरू, गाउँमा लोकल कुखुरा काट्दै यता टाउको भने यता फेरि अर्को, यता त छोरी कुखुरा काटे भएर रुवाएको छ, दुईवटा कुखुरा किन काटे भनेर है, उसलाई माया लाग्छ नि त। अनि यता हाम्रो दिदी सासू उहाँ आज मेन, आज कुक मेन।
लगाइदिएर
यो के हो यो? ओहो ल बाबुलाई बोलाऊ, बाबुलाई पहिला। बाबुले यो 2 वर्ष भयो खान्छु भनेको बिचरा, बल्ल बल्ल पाएको। यता बुढीले यो के हो, के भन्छ यसलाई?
Dragon fruit.
Dragon fruit. हामी अलि इङ्ग्लिस धेरै जान्दैन, हामी लोकल कुखुरा एउटा यता एउटा यहाँ भुत्ल्याउनु बाँकी छ। दिदी ढोकामा जानुभयो एक्कासी। तपाईँ किन ढोकामा जानुभयो? स्पष्ट भन्नुहोस्, खुलस्त भन्नुहोस्।
म तिर्खा लिनलाई।
ए पिट्का लिनलाई। ल स्याउ खाँदैछ यता टमाटर फेरि। हो मै ढाक्छु। ल ल पिर्का, गाउँको पिर्का। ओहो अब के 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 गरेर पकाइन्छ। अब दिदीले पकाउनुहुन्छ, म सबै भिडियो बनाएर देखाउँछु है साथीहरू हजुरलाई है।
टमाटर त्यो लोकल टमाटर
म अब कुखुरा भुत्ल्याउँछु। यता लोकल हेर्नुहोस्, यो ठुलो लोकल, यो कति तिखर हुन्छ है। यो लोकल कुखुरामा कुन चाहिँ हाल्दा ठिक होला? यो सानो हाल्दा ठिक होला कि यो ठुलो विकासे वालाबाट हाल्दा ठिक होला है? ल कमेन्ट गर्नु होला।
प्याज
यो चाहिँ मेरो एसआरपी मिडियामा यो गाउँमा रहँदाखेरिको ब्लग बनाएको छु मैले है। अब यो चाहिँ ठ्याक्क अहिले चाहिँ भान्सा कोठा, अहिले भर्खरै नयाँ बनाएको भान्सा कोठा यो गाउँघरको होइन।
ड्रागन फ्रुट भन्दा
ए हाम्रो ड्याड आगो फुक्नलाई चाहिँ आगोमा पकाउने मासु भनेर चाहिँ ट्याक्क बा काट्ने होइन कुखुरा मासु? बा त टाप टाप गर्नुभयो त यार, कहिले कुखुरा काट्नु मासु सासु काट्नु नभएले त खालि मै हो। ल आइया आइया ल आमामामामा। फेरि यो चाहिँ मैले जमानामा बनाएको यो के अरे ग्यासको टेबल है, ग्यास चुलोको टेबल मैले जमानामा बनाएको, म आफैले बनाएको। पानी हाल्दैन। अब अर्को कुखुरा भुत्ल्याउँदैछु म। अब अर्को कुखुरा भुत्ल्याउन्जेल अब हाम्रो छोरी आशिकाले भिडियो गर्छिन्। अहिले त पानी हाल्दैछौँ, तातो पानी। ओहो ल अब कुखुरा चाहिँ फाइनल्ली हामीले ट्याक्क पारेर भुत्ल्याएर झर्काएर अब काट्न ठिक पारेका छौँ। यता दिदी कुटपिन पिन्दै आगो बाल्दै आगोमा पकाउँदै यहाँ सबैले आफ्नो काम सम्हालिराखेका छौँ होइन साथीहरू। अब म मासु काट्दैछु। क्यामेराम्यान हाम्रो आशिका। अब
म चाहिँ काट्दिनँ।
हेर त कस्तो मोटो हुन्छ गाउँको लोकल कुखुरा। आहा
तपाईँ हाल्नुहोस् न, म काटिदिन्छु।
ल
बरु म
है। त्यसपछि यो चाहिँ मेरो एसआरपी मिडियामा हेरेर पाउनुहुन्छ। यता दिदी, यतै आमा सासु आमाले मासु पकाउनु तयारी गर्दै हुनुहुन्छ। मासु यहाँ है दिदी पिनी आउनुभयो। ल ठिक छ। कडाइ ल कडाइ ट्याक्क यो दिदी
आँपको थेपे बनाउँछु म।
अचार बनाउने।
अचारको थेपेको अचार।
ल थेपेको अचार बनाउँदै हुनुहुन्छ। यो चाहिँ सीताराम एसआरपी मिडियामा आउँछ। यो भिडियो चाहिँ तपाईँहरूले हेर्नुहोला। गाउँमा कुकिङ यो अर्ग्यानिक सबै चिजहरू अर्ग्यानिक, टमाटरदेखि लिएर अब यहाँ मसलाहरू, अदुवा, लसुन, अनि अब मासु होइन, सबै अर्ग्यानिक छ। यता हाम्रो सासु आमा हुनुहुन्छ, सासु आमाले बनाउँदै हुनुहुन्छ। अब ट्याक्क पाकिसकेपछि म तपाईँहरूलाई देखाउनेछु फेरि, अनि खाने बेला थोरै खिच्नेछु। मासु ओइदिनु भयो सासु आमाले, मासु ओइदिनु भयो है, हेर्नुहोस् है। ल अब कस्तो बन्छ भने चाहिँ हामी फाइनल्ली तपाईँलाई देखाउनेछौँ। आगोमा पकाएको मासु यता अचारको लागि काट्दै हुनुहुन्छ दिदी।
कुकिङ हो, यहाँ रेडी छ मसलाहरू पनि। करिब करिब अब मासु पाक्न लागिसकेको छ साथीहरू। अब हेर्नुहोस् है, यता चाहिँ थप बनाउँदै हुनुहुन्छ दिदी। लोकल टमाटर थप्दै हुनुहुन्छ साथमा यता मासु हाल्नको लागि। ल ए this is a ढेँडो, हेर्नुहोस्। अहिले चाहिँ अब खानाहरू पाकिसक्यो। अब कोदाको ढेँडो, गाउँको लोकल पिठो हाल्दै हुनुहुन्छ यहाँ दिदीले होइन। अब यो सँगै भात अलिअलि खाने। अब पसिना ढेँडो एउटै डल्लो हो है। अब यहाँ थाली मासु देखाउनु भनेको छ नि साथीले फेरि यहाँ मासु है। हेर्नुहोस् है साथीहरू, अचार। आज त अब भात पनि पाकिसकेको छ, ढेँडो पनि नपुग्न सक्छ, त्यही भएर। हेर्नुहोस् साथीहरू, ल है मस्कै। दिदीले यहाँ प्याज डल्ले खुर्सानी सबै राख्नु भएको छ। अब गाउँमा प्योर कोदोको ढेँडो अड्केर पानी चाहिँ तयार गरौँ है।
थोरै यहाँ हालिदिन्छु।
कडाको भयो त।
खान्न म त। हाम्रो बाबालाई चाहिँ
लोकलको त हड्डी नै साह्रो।
यस्तो हातमा फुटाउ, यस्तो फुटाउँछु, यहाँ कतिवटा फुटाउँछ।
थालै छैन, केमा खाने अब? सबै त माथि थियो। कस्तो यो धुवाँ नै धुवाँ।
त्यति मात्रै हाल्नु।
कहिले चटाइ झोल चाहिँ मलाई।
ल ल बोल्दा हुन्छ जस्ता तस्तै हाल्ने भ्लगमा किन साउती अरे भोले हे तेरिका। ल अब ढेँडो खाइसक्यो।
टुनटुनहरू चाहिँ आएन, बहिनीहरू चाहिँ आएन भन्ने।
यता घुमाउनु क्या मलाई।
हेलो, यता हेलो गर्नु पर्यो। कस्तो इग्नोर गरेको, कस्तो इग्नोर गरे हो।
सबैले हाई गर्नु, हेलो गर्नु पऱ्यो।
ठुलो मम्मीले त झन् हेर्दै हेर्दै गयो।
ल
यहाँ हाम्रो मामा घरको हजुरआमा।
ल ल।